3 दिनदेखि जाम छ, मान्छे भोकै मरिरहेछ, खाने पैसा छैन। यहाँ होटलमा गयो 100 रुपियाँको सामानलाई 200 लिइरहेछ, कस्तो बिजोग छ। आएको काठमाडौँ गाडी जसो तसो आएँ, अब फर्किँदाखेरि जाममा परेँ होइन। गाडी मुली सडक खण्डमा अब पहाड झरेर रहेछ पहिरोले, बसहरू पुर्या छ, मान्छेहरू पुर्या छ। हाम्रो बसको ड्राइभर जिउँदै थियो, फोन गर्यो ड्राइभरले, म जिउँदै छु मलाई बचाउनुहोस्, तर बचाउने मान्छे भएन, त्यो पनि मऱ्यो। सबले देखिरहेछ नि कस्तो अवस्था छ, भिड्नु पर्यो नि, गराउनु पर्यो नि।
पहिरो बचाउन ढिलाइ भएको हो।
एकदम ढिलाइ भएको हो सर, एकदम ढिलाइ भएको हो। त्यही भएर मान्छेहरू धेरै मर्नु।
बेसी भइसक्यो यहाँ।
3 दिन भइसक्यो नि, बढी भइसक्यो नि। यो त यो त्यत्रो टाइम नलाग्नु पर्ने नि।
तपाईँको नाम चाहिँ?
महेश्वर तिवारी।
यो घटनामा चाहिँ तपाईँको पर्नु भएको भाइ।
भाइ।
ए, कति बेला थाहा पाउनुभयो तपाईँले?
मैले हिजो बेलुका थाहा पाएँ।
हिजो बेलुका थाहा पाउनुभयो।
हजुर।
ए, उहाँ चाहिँ के काठमाडौँ आउँदै हुनुहुन्थ्यो गाउँबाट?
होइन, ऊ गाडीमै हिँड्छ, 30 वर्ष भयो गाडीमा हिँडेको।
ए, सवारी चालक हो तपाईँको?
होइन, खलासी।
ए, सहचालक।
सहचालक।
ए, ए, कति वर्षको हुनुहुन्थ्यो उहाँ?
हजुर। 40 भयो होला।
40 वर्ष। ए, तपाईँ गोर्खाबाटै आउनुभएको आज?
गोर्खाबाटै आएको।
ए, बेलुका थाहा पाउनुभयो अनि
गोर्खा भुजेलबाट आएको।
भुजेलबाट।
हजुर, हजुर।
ए, अनि यहाँ अहिले के भेट्नुभयो?
अह, भेटेन, गाडी लग्यो जस्तो लाग्यो।
ए, सब भेट्नु
हेलिकप्टरले पनि उद्धार गर्न नसकेर।
पानी जहाज लार्चाको पुल छ है। ल, अझ 2081 6 महिना असोजको 2 गते हेर्दा।